यता यताबाट घुमेर यस्तो राउन्ड जान्छ के तन्त्र गर्छ। उताको टोली उतै निस्किनु होला। ल सम्पूर्ण नमुना टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको गाउँमा आज सर्च एन्ड डिस्ट्रोयको अभियान लिएर बिआरटीको नेतृत्वमा हामी आइसकेका छौँ। तपाईँहरू पनि सर्च एन्ड डिस्ट्रोय अभियान, लार्भा खोजेर मारेको अभियानमा तपाईँहरू पनि सामेल हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
प्रेम सर आज आउनु भएन
आउनुहुन्छ कि अहिले लास्ट।
नालीमा सङ्लो छ भने खोलिदिने, अलिक छ भने यसो मट्टेल फिनेल छरिदियो भने।
हाम्रो बहिनी।
सम्पूर्ण नमुना टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सर्च एन्ड डिस्ट्रोय लार्भा खोजेर माराको हाम्रो अभियान चलिरहेको छ। नमुना टोलवासी दाजुभाइ दिदीबहिनी तथा केटाकेटी सबै निस्केर यो अभियानमा सामेल हुन हार्दिक अनुरोध गर्दछौँ। आदरणीय नमुना टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू,
फर्केर आउनुहुन्छ।
त्यहाँबाट बाटो छैन?
यति हो।
ए हो।
बहिनी।
घरको मान्छे को हुनुहुन्छ यता आउनुहोस्।
कान्छा कान्छा
यो टोक्रोमा जम्यो।
एकछिन आउनु यता।
हजुर, यो यसै गरी कपडा डालिदियो भने।
एकैछिन।
तपाईँ
यो नि यस्तो चाहिँ पेप्सी काटेर क्या है।
हो, राम्रो है त्यो पनि पेप्सी।
हेर्नु त त्यहाँ।
अब यस्तो छ भने यो तातो पानी लगाइदिनु पहिला, अनि पेप्सी काटेर छोपिदिनु,
आमामा कति धेरै पो रहेछ त।
ओ पेप्सी भन्दा पनि मिनी वाटरको बोतलले।
बुझ्यो नि? पहिला तातो पानी लाउनुपर्छ। होइन, जेले भयो जो जुन अट्छ नि अट्ने।
यो टोक्रोभित्र चाहिँ पानी जमेपछि सङ्लोमा फुल पार्छ यसले।
बाँसको टोक्रामा यस्तो हुन्छ क्या। यता हेर्नु त भाइ, यहाँ
अब अनि फुल पारेर अन्डाबाट
यहाँ हेर्नु, उता तल भयो,
देख्यौ, यसलाई
निक्लेर गएपछि उड्छ, उडेपछि
ऊ तल देख्यो नि, सुई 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 गर्छ नि।
तातो पानी हालिहाल्नु
यो यस्तोहरूमा चाहिँ ऊहरू गर्नुपर्छ क्या।
यही पानीमा पनि बाबु मट्टेल छ भने मट्टेल यसो लगाइदिनु।
यो यहाँ यो माटो निकालेर यहाँ माथि भर्नु, गिटी टिपेर माटो भर्नु,
ले हेर्नु त, आमामामा लावा हेर्नुहोस् त
सबै टोक्री रहेछ नि त।
म भरिदिउँ।
सङ्लो पानी।
होइन होइन, यो गिटी टिपेर यहाँ भर्नु नि भनेको अहिले माटो। हो त्यसरी, हो त्यसो गर्ने कि। यो अहिले यो फेरि देङ्गु भनेकै त्यही हो क्या।
भयो, माटो पनि विकल्प हो।
हो त्यसो गरेर भरिदिनु अनि
ऊ के अरे
अनि
भरिभरि
अग्लो छोपिदिनु।
छोपिहाल्नु है, छोपिहाल्नु।
बनाइदिनु।
अनि
हो त्यति गरेपछि
देखिनुहोस् होला, यही हो लार्भा भनेको यही हो।
ओहो हो हो,
यो चाहिँ लामखुट्टेले फुल पारिसकेपछि चाहिँ लार्भा
ए यहाँ त के रहेछ? यहाँ छ, यहाँ टर्नै रहेछ।
यसलाई नष्ट गर्ने कार्यक्रम चाहिँ अब
यो तपाईँ हामीले
यो चाहिँ खुट्टाले फालिदिउँ खै।
हालेर चाहिँ
ए यहाँ त
यो त झन् असङ्ख्य मात्रामा रहेछ।
बाटो ब्लक गर्दैछ कि यसले गर्दा पानी निस्किरहेको छैन। यो निकाल्दा हुँदैन।
कोकको बोतलले उयो गर्छ बाबु, ढक्कन नलाए यो उपाय छैन।
सचेतना फैलाउनु।
हजारौँ
अनि नि यहाँ हेर त माछा।
यसो गरौँ न, ए साथी यसो गरौँ,
तपाईँसँग सिल्के झाडु छ?
झाडु ल्याउ त, झाडु।
सिल्के झाडु छ? ल्याउनु त सिल्के झाडु।
तपाईँले ल्याउनु, म बढाएर दिइहाल्छु, अरूले भ्याउँदैन। फुर्सद चाहिँ मैसँग मात्रै हुने हो यो संसारमा।
आउनुहोस् न सिल्के यो सिल्के झाडु आयो।
यो संसारमा फुर्सद चाहिँ मसँग मात्रै छ हौ। के भएको फुर्सदको ब्याङ्कै रहेछु है म।
लावा उता गएपछि भुइँमा
हो यसरी
सङ्लो पानी जम्यो कि अन्डा पारेपछि अब पानीको सिजन छैन,
भाइ यहाँको हो नानु, तिमी यहाँको हो। यसो गर्नु ल अबदेखि ल,
लावा निक्लियो। यो टोक्रो चाहिँ सबै बन्द गर्नुहुन्छ है।
गर्नु है।
तपाईँलाई पनि सुरक्षित भयो, टोल गाउँमा पनि। यो त धरानभरि नै जान्छ, उडेर पखेटा हुने चिज हो।
मलेरिया नै हो। यसरी चाहिँ जम्मा
यो बार बार्दाखेरि यो टोक्रोहरू चाहिँ पेप्सीको बोतलले बन्द गरियो भने उत्तम राम्रो छ है सबैले। अनि छोपिएपछि त पानी जानु पाउँदैन, पानी नभएपछि अन्डा पार्नु पाएन।
अभियान भइरहेको छ। सबैलाई देखाइसकेपछि यो एउटा सचेत रहनको लागि
अहिलेको साल त पहलले गर्दा छैन नि त धरानमा डेङ्गु होइन, तपाईँलाई थाहा छ नि होइन, पोहोर कस्तो थियो त समयमा सतर्कता नभए। अहिले बेलैदेखि मेयर साहबले पोहोरको पनि उसले पनि मान्छे पनि सचेत भयो। त्यो गमलामा जमाएको पानीमा पुरै
डेङ्गु नलागोस् भन्नुको भनेर चाहिँ यो एउटा सचेतना सन्देश छर्नको लागि चाहिँ यसरी आज यो देवी गाउँमा चाहिँ
डेङ्गुले सङ्लो पानीमा फुल पार्ने।
यो राखेको टायरमा चाहिँ धेरै डेङ्गुको लार्भा भेटेको हुनाले यहाँ हाम्रो ब्रदरले फाल्दै हुनुहुन्छ है।
ए यहाँ दुध
मित्रहरू, तपाईँहरू पनि यसरी सचेत हुनुहोला। हाम्रो अजित सरले फाल्दै हुनुहुन्छ। यस्तो टायरभित्र चाहिँ धेरै डेङ्गुको लार्भाहरू हुने भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि यो ड्रागन फ्रुट रोप्दाखेरि विचार गर्नुहोला। त्योभित्र चाहिँ धेरै डेङ्गुको लार्भाहरू बस्ने भएको कारणले एकदम बेला बेला सफा गर्ने काम गर्नुहोला।
यहाँ पनि छ।
यति धेरै छ डेङ्गुको लार्भाहरू, त्यही भएर हाम्रो अजित सरले झार्दै हुनुहुन्छ।
यो त अनि उखर्दै यो पानी जम्छ कि निस्किने ठाउँ हुँदैन, अनि यसमै चाहिँ मच्छर आउँछ क्या,
बोजू अम्बक त ठुलो ठुलो रहेछ।
ल,
लार्भा बन्छ।
हुन्छ सर, तर यो
माछा उयो नराखौँ न, कामै छैन।
आउनु न
टिप्नु
हाम्रो बहिनीहरू त साह्रै भोक लाग्यो।
होइन, कस्तो
होइन
यता पल्लो छेउमा चाहिँ पाकेको रहेछ।
भोक भन्ने कुरा सबैलाई लाग्छ नि होइन?
होइन, त्यो पनि यसरी कस्तो दामी।
अर्ग्यानिक।
होइन, अब अम्बक खाएपछि चाहिँ गाउँकै याद आउँछ क्या।
हो नि। अनि ल
के हुँदैन एकछिनमा पकाएर खायो।
अब होइन, हस्,
त्यतापट्टि छ तपाईँको खुट्टानेर।
त्यो
यता तल तलको पाकेको रहेछ। यता यो पल्लो छेउमा चाहिँ पाकिरहेको थियो अघि हामीले। होइन, यो त मिठो हुन्छ नपाक्दा पनि।
सेपमा लामखुट्टे हुँदो रहेछ, ढाले फ्याँक्नु पऱ्यो हामीले।
हामी चाहिँ डेङ्गुको लार्भा मार्ने सँगसँगै यी यसरी अर्ग्यानिक खानेकुराहरू पनि भेट्छौँ, खान्छौँ है साथीहरू। हाम्रो नगर प्रहरी सिस्टरहरू पनि यहाँ अम्बक टिप्दै हुनुहुन्छ है।
भयो सर, भयो भयो भयो।
पूर्ण मित्रहरूलाई नमस्कार। आज हामी देवी गाउँ, नानी कति नम्बर, ए के अरे यो ठाउँको नाम 20 नम्बर होइन? देवी गाउँ 20 नम्बर वडामा डेङ्गुको लार्भा मार्नका लागि आएको छौँ। सबैजना भेला भएर मित्रहरू, म चाहिँ खेल्दा खेल्दै यसै आइपुगेको छु होइन। हेर्नुहोस्, अब हामी अम्बक पनि टिपेर जाँदैछौँ। हामी विभिन्न अभियानहरूमा चलिरहेको हुन्छौँ। हामी अभियान चलाउँदाखेरि हेर्नुहोस् त, यस्तो अर्ग्यानिक चिजहरू पनि पाइन्छ होइन। उहाँ चाहिँ मेरो एकदमै राम्रो प्यारो साथी, धेरै मनपर्ने है।
तपाईँहरू पनि खान आउनु अरे।
ल बुवा लाग्यौँ है, ल ल ल।
हेलो हेलो, ओ दिदी,
अब हामी चाहिँ यसरी हामी अर्ग्यानिक चिज पनि खान पाइन्छ। तपाईँहरू पनि अभियानको साथसाथै मनलाई सकारात्मक लिएर आउनु होला है त। Thank you so much. ल आमालाई पनि नमस्कार।
thank you so much.
आमा नमस्कार।
नमस्कार।
ल हस् हस्, ठिक छ ठिक छ ठिक छ।
यस्तै छ, जोर मनमा बस्नु परेको छ। अलिक राम्रो चाहिँ सरसफाइ गरेर ज्ञान बुद्धि दिनु होला, हामीलाई चाहिँ खुसी लाग्छ।
हस् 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 आमा,
यो साह्रै फोहोर गर्नेलाई चाहिँ मनै पर्दैन मेरो
हस् आमा, हस्।
जीवनमा मेरो फोहोर मैला त यो जीवनमा मनै पर्दैन।
ठिक छ, धन्यवाद आमा। हस् हस्। आज देवी गाउँ बस्तीमा वडा नम्बर 20 होइन यो? वडा नम्बर 20 मा डेङ्गुको लार्भा सँगसँगै हामीले यहाँ औषधि पनि छर्दैछौँ सबैजना भेला भएर। मित्रहरू।
आउनु घरको एकजना निस्किनु है।
ठुलो गाउँ छ नि यतातिर त, अरे यो भित्र त गाउँ छ।
55 घर
अब यो पारिपट्टि पुल पारी परेपछि पस्नु भएको छ, यसरी जोडिएको छ।
हामी चाहिँ यसरी प्रत्येक घर प्रत्येक घर छिरेर डेङ्गुको लार्भाहरू मार्ने गर्छौँ मित्रहरू।
मान्छे माछा कहिले पालेको?
यो डेली चलाउने होइन र?
अलिक टर्च लाएर चाहिँ हेर, टर्च लाएर
होइन, त्यो पानी फाल्नु,
उभै होइन, के हो यहाँ पनि छ त ऊ।
धम्ले धम्ले देख्यो कि
छ
ए अँ रहेछ त,
यो भित्र एक दुईवटा चाहिँ हो।
छ।
सिक्नुपर्छ। खोइ यता बोलाउनु त उहाँलाई।
रहेछ, चल्दै उतापट्टि
ऊ तल
त्यही त, यो डेली चलाउनेमा त यस्तो नहुनु पर्ने त हो,
फोहोर फोहोर रहेछ।
यता आउनु त नानी।
होइन?
खोइ उता जानु, उता जानु अलिकति तल हल्लिँदैछ।
यसरी यहाँ चाहिँ डेङ्गु भेटेको छ, डेङ्गुको लार्भा मित्रहरू।
भयो।
यसरी
नाम अब यसलाई यस्तो गर्नु छ नि,
लार्भा भएको हुनाले यसरी फाल्दै हुनुहुन्छ उहाँले।
त्यस्तो भइन्जेल चाहिँ राख्नु हुँदैन क्या पानी। ल
पानी फाल्दिनँ क्या, पानी आएन भने फाल्दिनँ।
आइहाल्छ पानी त। पानी के छ यहाँ?
एकदम समस्या छ हाम्रो माथि। त्यही त यो मोहन बगाएदेखि
मासतिर त आइरहेको देख्छु, मासतिर त आइरहेको देख्छु।
कोही कोहीमा आउँछ, त्यो सानो छ कि त्यो मोहन बगायो कि अस्ति।
होइन, त्यो धारा बनाएकोमा त आइरहेको देख्छु। यो कहाँबाट यो तपाईँको के छ यो उपभोक्ता
यहाँ छैन। हजुर,
के भएर यस्तो त्यो वितरण गर्ने बेलामा
हाम्रो यहाँ माथि छ, हाम्रो धेरै छ तर सानो सानो छ।
त्यो मासतिर त्यो सिमेन्टको धारा भएकोमा त राम्रो आइरहेको
त्यो सिमेन्टको धारा छ, अर्कै हो त्यो, अर्कै उसको।
छ। दुईवटा छ उपभोक्ता समिति, उपभोक्ता समिति दुईवटा हो कि?
दुईवटा, हजुर दुईवटा छ, दुईवटा छ। एउटा यो माथिको हो, माथि भन्ज्याङ टोलीबाट यहाँ वितरण गर्ने।
बाँकी चोकमा भेला भइदिनु एकछिन।
खोल्नुहोस् त, छ पानी,
खै भाइ आइरहेको हो।
पानी त आइरहेको रहेछ त। पाइपतिर कतै फोहोर होला। सरहरू आउनुभएछ त, आउनुभयो?
कराएको त मान्छे त यता हुनुहुँदो।
ए अघि आयो।
मेरो छोरा चाहिँ त्यहाँ थियो सर। जाम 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 जाम। अब यो लाइनको मित्रहरू डेङ्गु मारिसकेर हामी चाहिँ उकालो लाग्दैछौँ है। पल्लो लाइनमा पो भँ गर्दै हुनुहुन्छ त। आफ्नो घर आफै बनाउँ, सरसफाइ गरौँ होइन।
कस्तो भन्दाखेरि यो खै के भन्ने होइन, त्यहाँदेखि उता चाहिँ हाम्रो खानेपानी व्यवस्थापन बोर्डको सर्भिस, यता चाहिँ उपभोक्ता आफैले कता खोला खोल्सीबाट खोजेर खानुपर्ने भन्ने खालको स्थिति है। अनि त्यसले चाहिँ के महसुस गराउँछ भन्दाखेरि चाहिँ यता चाहिँ धरानै होइन त भन्ने खालको एउटा महसुस पनि गराउने है। त्यस्तो महसुस नहोस् भन्न चाहन्छु म। र यो खानेपानीसँग सम्बन्धित विषयमा यहाँहरूले पत्रहरू लिएर आउनुभयो भने मैले के सहयोग गर्नुपर्ने हो म गर्छु, थोरै पुरै होइन। अब सबै गाउँतिर गर्नुपर्छ, अब धेरै एकैचोटि भने जस्तो नभए पनि सहयोग म गर्छु होइन। पाइपहरू किन्नुमा सहयोग गर्नुपर्ने हो कि, ट्याङ्कीहरू कतै बनाउनुमा सहयोग गर्नुपर्ने हो कि, के गर्नुमा सहयोग गर्नुपर्ने म तपाईँहरूलाई तपाईँको चाहिँ अनुरोध चाहिँ के गर्छु भने अब यो हाम्रो हरेक कुरा चाहिँ जलाधारसँग जोडिन्छ। वन जङ्गल संरक्षणका लागि तपाईँहरूले काम गरिराख्नु भएको छ है, अझै राम्रोसँगले काम गरौँ। डढेलो सडेलो लगाउँछ हिउँदमा होइन, त्यो गतिविधिलाई पनि हामीले नियन्त्रण गर्नुपर्छ। जनचेतना नै सबैभन्दा ठुलो विकासको आधार हो होइन, सूत्र हो। चेतनाले नै तपाईँको चाहिँ नै विकास गराउने हो र त्यो जनचेतना पनि फैलाउनु पर्नेछ। वन विनाशको विरुद्धमा, आग लागेको विरुद्धमा होइन, यो चाहिँ सबै काटेर कता के गर्ने भन्ने विरुद्धमा हामीले त्यो पनि गर्नुपर्नेछ र त्यसमा पनि लागौँ। अनि यहाँ अर्को कुरा म के देख्छु भने ड्रेनहरू छैन यो उसमा, यो एउटा बनाइयो, अब यता पनि बनाऊ, यता तलतिर पनि बनाऊ है। त्यहाँ हामीले ढुङ्गा लिएर अस्ति राखेका छौँ, त्यो ढुङ्गा प्रयोग गर्दा हुन्छ होइन। पत्र लिएर आउनु, सिमेन्ट र बालुवा म किनिदिन्छु। मिस्त्री त यहाँ हाम्रो उमेशजीहरू खतरा मिस्त्री हो। कस्तो खालको मिस्त्री अरे? खतरा मिस्त्री हो है। पाखुरा तपाईँले दिनुहोस्, म सामान किनिदिन्छु होइन, विकास नाथै भइहाल्छ है। त्यो ढुङ्गाहरू हामीले यहाँनिर टिपेको ढुङ्गा यिनीहरू प्रयोग गर्ने हो होइन। किन टिपेर राखेको भनेर सोचिरहेको होला, यस्तै ड्रेनहरू बनाउनुलाई है। अब खोलामा राख्यौँ भने खुट्टासँगको ढुङ्गा छ, गइहाल्छ कुदेर जान्छ होइन। त्यसले गर्दा केही चाहिँ पक्रेर राखेको छौँ त्यहाँ, त्यो तपाईँहरूकै हो होइन, विशेष गरी तपाईँहरूकै मात्रै चाहिँ होइन, तपाईँहरूको पनि हो, अरूको पनि हो। नगरमा कहाँ कहाँ हामी बनाउँछौँ होइन, त्यसको लागि त्यसरी जाउँ। र यो ड्रेनहरूको लागि पनि पत्र लिएर आउनु होला, म सहयोग गरिहाल्छु, सुरु गरिहाल्नुपर्छ है। पर्खिराख्यो भने काम छैन होइन। खानु साँच्यो अरूलाई, काम साँच्यो आफूलाई भने जस्तो हुन्छ। अनि काम साँच्ने कुरा होइन, गर्नुपर्छ। यो बाटोहरू पनि स्तर उन्नति गरौँ, यो पनि अलिक लेभल गरेर अलिअलि पिच पनि गर्नुपर्छ यतातिर होइन। हाम्रो फ्याक्ट्री पनि छ, यसपालि हामी त्यहाँ मेसिन जोड्छौँ, माथिको बेसार फ्याक्ट्री सञ्चालन हुन्छ, यहाँ चाहिँ मेसिन जोड्छौँ। यो सब अर्को सालदेखि सञ्चालन हुन्छ होला सायद। यो चिज छ। फोहोरको गाडी आउँदैन भन्ने पनि देखियो होइन। अब यहाँ म फोहोरको गाडीलाई पनि के अरे मदनले सुनिरहेको छ होइन, अब यहाँ टाइम मिलाएर आउने गर्छ। त्यत्रो ठुलो फोहोर यहाँबाट उत्सर्जन हुँदैन होइन, तर केही त फोहोर निस्किन्छ। त्यसलाई तपाईँहरूले कसरी व्यवस्थित गर्दै हुनुहुन्छ, कुन त यता परतिर जङ्गलतिर व्यवस्थित तरिकाले के अरे विसर्जन गर्दा पनि हुन्छ हुन त, तर गाडी नै पठाउनु पर्दाखेरि पनि मैले पठाउन नसक्ने भन्ने होइन। यहाँ विद्यालय छ एउटा राम्रो होइन, यो विद्यालयलाई पनि तपाईँको स्तर उन्नति गरौँ। त्यहाँ अगाडि आँगन बनाउनेदेखि लिएर के के बनाउनु पर्ने मैले थुप्रै सहयोग गरेको छु यो विद्यालयलाई, अझै पनि गरौँ होइन। यसको तपाईँको चाहिँ कक्षा पनि तपाईँको बढाउँ, अनि यतातिरको विद्यार्थीहरू पनि आउने खालको बनाउँ। यो राम्रो खालको लोकेसन छ, यता पढौँ पढौँ जस्तो लाग्ने खालको होइन, जङ्गलको बिचमा होइन र के कसो भयो त्यस्तो बनाऊ। त्यसको लागि तपाईँहरूले चासो लिएर आउनुभयो भने मैले तपाईँको सहयोग नगर्ने भन्ने कुरा छैन है। यो चिज छ। पर्दैन पर्दैन ताले, यो मेरो काम हो। र तपाईँहरूको त्यही हो, अब सुस्वास्थ्यको कामना छ होइन। डेङ्गी लागेर बिराम चाहिँ यसपालि कोही पनि हुनु नपरोस्। पोहोर जस्तो घरै पछि लडिराखेको, घरमा 3-4 जना बिरामी, अस्पताल लगिदिने मान्छे पनि नहुने, छिमेकीलाई गर्नु गयो ऊ पनि सुतिराखेको स्थिति थियो नि त पोहोर होइन। यसपालि त्यस्तो छैन, त्यस्तो नहोस् पनि यो भन्न चाहन्छु।
सधैँभरि आशाका साथ बाँच्छौँ हामी नेपाली, होइन? निराशा के अरेका साथ बाँच्दैनौँ, सबैजना आशाका साथ बाँचौँ है। लागु औषध दुर्व्यसनको समस्या छ, यतातिर त छैन होला कि छ कि होइन? छैन होला, नहोस् होइन, नहोस्। र अब यो पुल छ, यस्तो पुलहरूमा राति 2 बजीसम्म हाम्रा भाइ भतिजाहरू बस्छन्, ओभर टाइम गरेको होला, खै के जागिर हो कस्तो, त्यस्तो स्थितिहरू छ भने पनि तपाईँहरूले हामीलाई खबर गर्नुपर्छ अथवा प्रहरी चौकीलाई खबर गर्नुपर्छ, किनभने अपराधिक गतिविधि हुनसक्छ क्या। राति 2-3 बजीसम्म बस्ने मान्छेले केही न केही खराब गर्छ, कि त ऊ लागु औषध सेवनकर्ता हुन्छ, कि त उसले केही न केही अपराध अथवा त्योसँग संलग्न केही न केही गतिविधि गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि यस्तो पुलहरूमा होइन त्यस्तो भयो भने त्यो पनि गर्नु होला, किनभने सबैभन्दा नजिकको बस्ती यो छ होइन, पारी पनि छ नि त, त्यसो त होइन, वरिपरिको बस्ती वासीले चाहिँ ध्यान दिनुपर्छ। म यो भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै जे जति हामी चाहिँ अभियानमा जुटेका अभियन्ताहरू छौँ उहाँहरूलाई तपाईँहरूलाई पनि धन्यवाद छ, पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै आजको यो हाम्रो जनचेतनामूलक सानो होइन चिटिका परेको कार्यक्रम कि परेको थिएन, यही समापन भएको जानकारी गराउँदछु। नमस्कार छ। ल त्यहीँ तपाईँहरू उभिराख्नुहोस्, म त्यहाँ आउँछु र फोटो खिच्छु।
यतापट्टि आउनु त मम्मीहरू, यतापट्टि ल्याइदिनु। मम्मी त स्थानीय बासी जानु न, तपाईँ जानु, बहिनी जानु न, तपाईँ अगाडि जानु, अगाडि मम्मी अगाडि आउनु।
अगाडिको चाहिँ बसिदिनुहोस्।
स्थानीय।